यो ठाउँलाई चाहिँ के भन्छ अरे बा?
यो भन्तना गाउँको बरा भन्ज्याङ हाम्रो बाबुहरूको थलो यो।
अनि असराङ भने त कता हो?
असराङको भन्तना गाउँ बरा भन्ज्याङ, यो बरा भन्ज्याङ यो त प्रख्यात भएको ठाउँ, यो प्रख्यात गोर्खाको प्रख्यात भएको ठाउँ यो भन्तनाहरूको महा बाहुल्य भएको भन्तना, यो भन्तनाहरूको बाहुल्य त भएको ठाउँ।
असराङको भन्छ नि यो बरा भन्ज्याङ प्रख्यातै हो गोर्खाको। ए हजुर नि भन्दैन। कति वर्ष हुनुभयो?
म त 68 भएँ बाबु, 68 भएँ, 15 सालले भइन।
68 हुनुभयो। भन्तनाको बाहुल्यता भन्नुहुन्छ, काङ्ग्रेसको बाहुल्यता छ अरे त्यता।
हाम्रो यहाँ त हामी त काङ्ग्रेस,
काङ्ग्रेसै हो तपाईँ?
म त काङ्ग्रेस बाबु। म त आजको हो र 36 सालमा चुनाव जिते मान्छेमा नेवी सङ्घबाट स्कुलमा।
हो र? ए 36 सालमा चुनाव जित्नुभयो। अनि अब त रासोपाले पछार्छ अरे त यहाँ काङ्ग्रेसले भन्ने कुरा।
पछार्दैन, पछार्दैन। अब भाइहरूले के के भन्छन्, अब
सपोर्टर हो बा फेरि।
भाइहरू के के भन्छन्,
रवि लामिछानेलाई नदिने यहाँ त्यसो भए चान्स।
किन भ्रष्टाचारी गरेको त नि?
कसले? रविले भ्रष्टाचार गरे र?
किन थुनिनु पर्यो त?
थुन्दैमा भ्रष्टाचार होला त?
केही नभइकन त हुँदैन होला नि त। मैले अलिकति नचोरिकन तपाईँले यो बाउ चोर भन्न सक्नुहुन्छ? थोरै त चोरे होला नि।
खोइ चोरे चाहिँ जस्तो लाग्छ है।
अब त्यही गरेर त अब न्यायालय छ।
ए तपाईँको पार्टीले चाहिँ चोरे छैन, काहीँ पनि केही पनि गरे छैन, राम्रै गरे।
अच्चकाली चोर हो, अच्चकाली चोर हो,
हो, यो कुरो सही हो क्या बाले।
के ए चोर चाहिँ चोरे?
अच्चकाली चोर हो। धेरै चोरी त उयो योमा केपी र ऊ चोरी बढी बढी चोरी।
हो। के
एक नम्बर फटा चाहिँ केपी। तपाईँहरूले अब त्यहाँ कता कता दिनुभयो, अब पढेकै रहन्छ फेरि।
पढेर होइन त,
पढेर 8 क्लास पढेको मान्छेले यत्रो देश हाँक्न सक्छ?
सकिरह नि त खोइ।
मुड्कीले हालेको,
के हो त्यो मुर्कीले हान्यो भने
मुड्कीले हाले बल जबस्ती, बल जबस्ती।
भल जबस्ती
जनताले त राम्रो छान्छ नि, गाँठे के पो गरे
उहाँको भाग्यमा रहेछ भन्यो नि त।
आफ्नो खबर लिनु पऱ्यो नि।
अनि आफ्नो खप्परमा हुनु पर्यो, तपाईँ खप्परमा रहेनछ बा, घाँस दाउरा मात्र गर्ने रहेछ।
रहेनछ, हाम्रो खबर रहेन।
काङ्ग्रेसलाई भोट हालेर नि पाउनु केही भएको छैन जस्तो लाग्छ।
अहिले हामीले के पाउने नि?
खोइ बाटो पिचै छैन रहेछ, दिक्क लाग्दैन
छैन। दिक्क त अनेक लाग्छ। केटाहरू आएर फेरौँ भन्यो भने चाहिँ हामी फेर्छौँ है।
के?
के त्यो बदल्नुपर्छ भनेपछि हामी केटाहरूलाई चाहिँ नहार्ने।
ए ए भर्खरको युवा आयो भने चाहिँ दिने
यस्ता युवा आएर यसो गर्ने भनेपछि हामी मान्ने।
मान्ने।
हामी आत्तिसक्यौँ क्या।
यहाँ चाहिँ कसले जितिराख्यो अरे?
यहाँ त कि माओवादीले जित्छ कि काङ्ग्रेसले जित्छ, कि काङ्ग्रेस।
कि माओवादी कि काङ्ग्रेस?
एमालेको चाहिँ छैन यो घर, छैन गोर्खामा।
त्यति छैन है।
अन्त चाहिँ रजा एमालेको
भोट हाल्नुभयो होला लगभग लगभग 50-60 वर्ष,
कति हाले कति नि।
चित्त बुझेन।
म त के भन्छु भने देशको विकास हुनुपर्छ भन्ने हो क्या,
विकास त हो, देशको पनि हुनु पर्यो, गाउँठाउँको पनि हुनु पर्यो, केही सुविधाहरू छ होला नि त,
गाउँको ठाउँको नि हुनु पर्यो। के पायौँ र हामीले त?
पाएन।
हामीले त केही पनि पाएन बाबु। नपा भन्नु भने विकास नभए चाहिँ भन्दिनँ है फेरि म, विकास नभए चाहिँ भन्दिनँ। अघि हामीले भात खान पाइन्थ्यो, अहिले जाँडै ल्याइदिन्छ, पैसा हुन पर्यो।
ए ए
अघि भात देखेनन्, भात त प्रसाद हुन्थ्यो अघि हाम्रो पाला।
पहिला
पहिला दसैँ कहिले आउला, दुई गाँस भात खान कहिले पाएला भन्थे। अहिले त्यो त छैन नि, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
छैन, त्यो चाहिँ छैन। तर बाटो चाहिँ बिचाली नै रहेछ।
बाटो बिचल्ली छ नि बाबु,
अनि केही गरी बिमारी सिमारी यताउति पऱ्यो भने हस्पिटल जानु पऱ्यो भने कता छ यता?
गाह्रो छ। गोर्खा जानु पऱ्यो, माथि हेल्पपोस्ट जानु पऱ्यो, माथि गाउँमा। हामीलाई गाह्रो छ नि बाबु, बहुत गाह्रो।
गाह्रो चाहिँ गाह्रो छ। तैपनि रमाउनु भएको छ काङ्ग्रेस काङ्ग्रेस भन्दाखेरि।
रमा छैन, गरेनन्।
अघि सुरुमा रमाउनु भयो।
सुरुमा त अत्तम रमा। बीपी कस्ता थिए, बीपीको नीति लिएर यिनले बीपीले त बेचेर खाए।
बिपीले चाहिँ के गर्थ्यो हामीलाई थाहा छैन।
बीपीले त मैले पढेको इतिहास, एउटा दुहुनु गाई, एउटा रोजगार घरको क्या बीपीले, मैले मसँग इतिहासै छ, त्यो हुनपर्छ भन्थे बीपी।
ए छ एउटा दुहुनो गाई
एउटा झुप्रो घर सानो भयो भने घर, दुरो पनि जग्गा हुनैपर्छ भन्थे उनी।
अनि रोजगार हुनै पर्थ्यो।
तर उनको नीति खाए। गणेशमानसम्म त अलिअलि थियो, कृष्णप्रसादसम्म त्यहाँबाट गिरिजाबाट त सबै सिद्धियो, सिद्धियो, काङ्ग्रेसको सिद्धिहाल्यो नि।
सिद्धो है। रविले गर्छु भनेर उधौमै मचाइराखेको छ नि त
उधु मचाएको नि खोइ त त्यसलाई के भएको त नि। त्यो ती गरिब, म जस्तै गरिब छैनन् ती मकै पोलेका पैसा सहकारीको।
सहकारीको। उसले होइन भन्छ नि त, अरूले खा भन्छ नि त,
अब लो त्यो होइन भने प्रमाण भयो भने हामी दिन्छौँ भोट।
तिनजना।
होइन भने प्रमाण भयो भने युवा आउँछ, लो फलानु ठाउँमा दिने बा भन्यो भने हामी दिने।
ए।
त्यो भने चाहिँ दिने।
त्यो भने दिने। युवा हाम्रो छ नि त युवा, हाम्रो धेरै युवा छ भने हामी पो बुढा भयो भने त अब हाम्रो पछाडि छन् नि।
तपाईँलाई त गाउँ छोडेर कतै जानु मन लागेन?
मलाई यो दाजुभाइ छोडेर कहाँ हेर्नु, अहिले खोज्दै आएका, हामी भएर खोज्दै आएनन्, हामी नभए खोज्छन्।
त्यो त खोज्दैन।
हामी फेरि उनीहरूलाई सम्मान गर्छौँ क्या। युवा देखेपछि मेरो त जोसै 16 वर्ष हुन्छ क्या युवा देखेपछि।
ए
म बुढो भए पनि म त छट भन्ने मान्छे
ए काठमाडौँ त जानुभएको होला है?
जान्छु।
विदेश जानुभयो?
विदेश त गइनँ, तीर्थ चाहिँ घुमेँ इन्डियाको सबै, नेपालको र भारतको तीर्थ चाहिँ करिब करिब भए। अब त्यो बाँकी छ कहाँ मेरो उहाँ उसमा यो त्रिशुली क्या, यो रसुवा गोसाइकुण्ड
त्यहाँ चाहिँ जाने धोको छ।
त्यहाँ जाने धोको छ। अब त्यहाँ र रामेश्वर जाने धोको छ।
रामेश्वर भनेर चाहिँ कहाँ रहेछ बा?
भारतको सीमा पर्छ नि त त्यो, श्रीलङ्काको हो नि त।
हो,
त्यही पनि पारी तर्न पाएँ भने म जान्छु बाबु, पारी तर्न पाइनँ भने म जान्छु।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ त?
घर परिवार अहिले बुढी लिएर बसेको छु बाबु, बाबामा बितिहाल्नुभयो है।
हजुरको? छुट्टै लिएर बस्यो कि पहिलाकै? ए
पहिलाकै बुढी बाले बिहा गरिदिए, बुढी लिएर बसेँ मैले गरेँ होइन।
ए
खेत पाखो नि बुवाले, घर गोठ्ने बुवाले, दुलै पनि बुवाले ल्याइदिए मलाई खोजिदिएको।
ए खोजिदिएको।
म त 8 वर्षको थिएँ, म त अलिअलि थाहा पाउँछु हो 8 वर्ष बाबु।
8 वर्षमा बिहे गरे हो र? 8 वर्षमा। ए
म त
छोराछोरी कतिजना भयो त?
छोरी 3टा, छोरा एउटा।
ए सबै यतै हुनुहुन्छ?
बाबु काठमाडौँ छ,
काठमाडौँमा छन्? राम्रै छ।
सबै सुविधा राम्रै छ। ऊ भाइलाई थाहा छ,
भाइलाई त थाहा छ।
सबै कुरो भाइलाई। उनी नेविसङ्घको केटा, नेविसङ्घको केटा।
नेविसँगै। बालेन चाहिँ मनपर्छ तपाईँलाई?
मलाई बालेन मनपर्छ, आफ्नो अडान छोड्दै छोड्दैन।
असाध्यै? ए आफ्नो अडान छोड्दा
आफ्नो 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 अडान त्यो फोहोरलाई सिंहदरबार र पर्चनेलाई अगाडि फालिदियो क्या, मलाई खुसी लाग्यो।
हो?
हो मैले मलाई खुसी लाग्यो, बहादुर रहेछ भने मैले बालेनलाई।
देख्नुभयो तपाईँले बालेनलाई? ए बालेनबाट चाहिँ आशा छ
अब बालेनबाट आशा छ, तर त्यो मान्छेको सोच चाहिँ हो रहेछ क्या।
हो है?
त्यसको ती फुटफाट फालेको छ, सारा सार्वजनिक जग्गा खोजेको छ, दिँदैन यिनले। हेर्नु एक्लै पारेका, खोइ खोज्न दिएका।
एक्लै भए त अब के गर्ने त,
हामी धुरिन्छौँ नि, त्यही ठाउँमा रहिरह्यो भने हामी धुरिन्छौँ, जनता धुरिँदैन नि,
जनता धोरिन्छ हो।
जनता धुरिहाल्छन् नि। गर्नेको पछाडि को लाग्दैन? देश बनाउँछु जनतालाई सुख दिन्छु भन्दा को लाग्दैन? हाम्रो घर बनाइदियो भने छैनौँ हामीले नेतालाई। सामाजिक काम गरेर हरा भरा बनाऊ, गाउँघर रित्यो, युवा विदेश गए, यस्तो किन हुन्छ भन्ने हो हामी। हेर्नु यहाँका खेतपाखा बाँझा, हेर्नुहोस् हेर्नुहोस् कति मन रुन्छ हाम्रो,
रुन्छ है।
कति मन रुन्छ हाम्रो यी बाँझा। अब बालेनलाई एउटा कुरा भन्नु छ म,
के भन्नु र?
असार र साउन कर्मचारीलाई बिदा दिएर खेती गर्नुपर्छ भन्ने।
ए कर्मचारीलाई बिदा दिएर खेती गर्न पठाउने।
दिएर 2 महिना, 2 महिना असार र साउन खेतपाखा बाँझा बसेनन् नि,
बसेन त्यो पनि राम्रै कुरो हो।
होइन? यो खेतपाखा बाँझो बस्नु भएन,
छैन गाउँमा मान्छे नै छैन अहिले।
मान्छे छैन ल्याएर। अब एउटा खेत रोप्नु पऱ्यो, मान्छे पाउँदैनौँ हामी, अनि हाम्रो उमेरले धान्दैन,
अनि तपाईँहरूले त लगभग लगभग सरकारी काम गरे भए 3 चोटि पेन्सन पाइसक्थ्यो।
पाकिसक्यो थियो। हामीले केही खोजेकै छैन। हाम्रो गाउँमा विकास गर, खेतपाखा बाँझो नराख, युवालाई रोजगारी देऊ र असार र साउन चाहिँ बिदा देऊ है, र यो खेतपाखा बाँझो बस्नु भएन
ठिक हो।
एकदम ठिक माटो जग्गामा।
है। यो आमाको जतन गर्नु पर्यो, यो पृथ्वी आमाको। फेरि खेतीयोग्य जमिन छन् गोर्खा जिल्लामा, ज्यादुलले मात्रै गोर्खा झाल्न बाँझो नराख्ने भने, ज्यादुलले फाटले मात्रै यहाँ मुन्ने एउटा हामीहरू खेत तलै छन्, त्यत्रो ठुलो छ पात, यातायातको सुविधा छैन, केही छैन,
छ गोर्खामा छ है। कहाँ हो ज्यादु फाँट? त्यत्रो ठुलो छ है। ए खोइ त अनि यो फाँटको खेतको जग्गाको मतलबै गरेन त राज्यले।
गरेन
किसान काम गर्नेहरूलाई खै सम्मानै गरेन, सुविधै दिएन, मलबिउ खोसाखोस हुन्छ भन्छन्।
गरेन दिएन। ए बाबु, झोला बोक्नेले पाउने हो कि हामीले पाउने हो? त्यहाँ आएको रात जब उनीहरूका झोलेले खाना त हामीलाई हेरे हेरे, हामी मोल्ने पाउँदैनौँ, बिउनी पाउँदैनौँ,
बाँदर कुरो बस्यो।
हामीलाई त गाह्रो छ नि बाबु।
अनि यो पार्टीले गर्दा कि ऊ पार्टीले गर्दा भन्दा भन्दा जिन्दगी गयो।
होइन, एउटै पार्टीमा लागे मान्छे हो हामी, खालि काङ्ग्रेसमा। बिपीले गर्दा क्या, बिपीका सन्देशले गर्दा, बिपीको सन्देशले गर्दा
ए बिपीको सन्देशले गर्दा। तर अहिले छैन त्यस्तो माहौल छैन।
छैन, त्यस्तो नै छैन नि।
भनेपछि काङ्ग्रेसको नि अब त्यति राम्रो छैन गाउँठाउँमा, मन पराउनु छोड्यो अहिले पुरानोलाई,
छोडे, पुरानोलाई छोडिसकिहाल्यो। युवाले मान्दै मान्दैन
अब मान्दैन है।
अब हामीसम्म मान्दैछौँ। अब हामी पनि दिगदार लाग्यो, दिगदार लाग्यो सानो।
ठेकदार लाग्यो है, कुन चाहिँले गर्ला राम्रो भन्ने आश चाहिँ छ।
हामीलाई एउटा आश थियो, यो प्रचण्डे आश थियो, यो त 77 जिल्ला घुमेको यसले गर्ला भनेको थियौँ है, तर झन् खत्तम पारिदियो।
आइदियो झन्।
यो आएपछि झन् नासै पार्यो।
अन्त 18,000 मान्छे मारेर आउने पनि बुद्धि हुन्छ।
त्यो हामीलाई आशा थियो 77 जिल्ला चारे मान्छेले केही त गर्ला,
गर्नु पर्यो नि त, सत्तामा नि उनीहरू पुगेको थियो त होइन।
पुगेको थियौँ।
हो त
हामीलाई ठुलो आश थियो क्या।
यहीँ त पार्वती थापाले कति मत ल्याएको, नेपालकै
पुर्या।
एकताको त एक छत्र थियो नि माओवादीको नि होइन,
सबभन्दा बढी मत ल्याएको थिएन त्यति बेला।
त्यो यिनीहरूले माओवादीलाई दिने भएर दिएको मैले 66 सालमा नि त।
सत्तै थियो उनीहरूको।
अनि त्यति बेला हामीले पनि दियो त,
यी भाइहरूले दिन भनेर दिया हो, भाइहरूले दिन भनेर दिया हो नि, त्यो पनि भएन।
ए यहाँ हो नि त।
अनि फेरि हामी काङ्ग्रेसमै फर्क्यौँ,
भएन। अब चेन्ज गर्नुपर्छ बुवा, म दाइ।
अब यहाँ रासोपाको कस्तो छ भनेर बुझ्न त्यति माहौल चाहिँ छैन गोर्खामा अहिले, भइसकेको छैन, हेरौँला भन्ने चाहिँ छ कस्तो गर्ला।
भइसक्यो छैन, भइसकेको छैन। छ, मै छु धारमै, मै छु धारमा।
ए
त्यहाँ पनि त एउटा पोखराकाले भ्रष्टाचार गरेन
होइन, उसलाई त निलम्बन गरिसक्यो, निकालिदियो नि त, पार्टीबाटै
है, त्यो के
कसले कसले
निकालिदियो,
त्यहाँ गऱ्यो एउटाले,
कसले
अनि भरोसा जाने के कारवाही गरेर जाने, पार्टीले जाने के त्यसलाई त कारवाही गरेर जाने के एक दिन नदिए पो काम लाग्छ।
कारवाही गरिसक्यो त्यो श्रेष्ठ क्या
त्यो श्रेष्ठ थियो नि,
जुन सरकार आउँछ जाने चाक्रा उनीहरू कोही पनि रहन्छ क्या।
कोही पनि रहन्छ कि यहाँ त।
ए
यहाँ देश र जनताको चिन्ता गरेर जाने नेतै रहन्छन्
भ्रष्टाचारलाई जाने के अरे घुमाई घुमाई फेरि जाने के त्यही ठाउँमा लगेको छ, त्यहीँ राखेको
बाबु। देश र जनताको चिन्ता गर्नु पर्दैन।
पर्यो नि,
खै यिनलाई चिन्ता केपीलाई छ, शेरलाई छ, कसरी आफू जाने
कसरी आफू मात्र भुँडी भर्ने भयो?
भर्ने। त्यो प्रचण्डले 32-33 वर्ष कसैलाई देखाएको त्यो जिम्मेवारी छ?
छैन छैन
यहाँ हेर्नु न, केपी अझ म 70 वर्ष काट्यो नि म अध्यक्ष हुन्छु भनिरह।
छ।
ल हेर्नुहोस्, शेरले पनि नदेला सायद। ल हेर्नुहोस्, शेरले के गर्छ, त्यो आर्जु राणालाई दिन्छ जस्तो लाग्छ मलाई अध्यक्ष
अध्यक्ष।
आफ्नै बुढीले।
आफ्नै बुढीलाई। अब यस्तो भएपछि नि देशको उँभो लाग्छ
नयाँ युवाहरूलाई दिन पर्यो नि अब
अनि
पऱ्यो नि।
त।
उनीहरूले दुःख गरेर बचाइराखे पार्टी भनेर होला नि नदिएको।
त्यसरी पाइँदैन बाबु, लोकतन्त्रमा त्यस्तो गर्न पाइन्छ? जनताका छोराछोरी जान पाउनु पऱ्यो नि लडेर, होइन? उनीहरूले पाउनु पऱ्यो नि। अब त्यो राजा ठाउँमा त्यो राष्ट्रपति ल्याएर राखे होइन, विद्यादेवी के गर्ने एमालेकै भइन्, अहिले रामचन्द्र पनि छ काङ्ग्रेसकै हो त्यो, त्यसले अरूको काम गर्छ, हित गर्दैन।
हो हो।
मलाई त्यस्तो लाग्छ, यिनले हित गरेनन् क्या। हामी त हित गर्ने भन्ने हो बाबु, हामीलाई चाहिएको छैन।
के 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 भइदियो हुन्थ्यो जस्तो लाग्छ गाउँमा?
गाउँमा
ल यो गोर्खाको यो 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 यही ठाउँमा भनौँ न ल।
यही ठाउँमा यो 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 मान्छे पलायन भए, मान्छे पलायन भए रोक्नु पर्यो,
मान्छे पलायन भए रोक्न पर्यो, यही गाउँमा चाहिँ बस्ने वातावरण बनाइदिन पर्यो।
बनाइदिनु पर्यो। यस्ता युवा आएर केही हुन पर्यो क्या,
अनि
यस्ता युवा आएर
मलाई पनि जाने मान्छे नि छैन अहिले भन्छन्,
छैन।
होइन, गाडी नभए त जान सक्दैन थियो।
गाडी नभए हाम्रो अस्ति पनि काम पुगेको
गाडी नभए हुन्थेन
अहिले गाडी अभाव मान्छे छैन।
छैन। मलाई जाने मान्छे छैन नि, छैन नि,
त्यस्तो भन्छन् है। तर हाम्रो ठाउँमा पनि त्यस्तै छ, नुवाकोट हो तै पनि छैन, काठमाडौँबाट 1 घन्टा लाग्छ, तै पनि त्यहाँ पनि त्यस्तै छ हालत।
छैन। एक घन्टा लाग्छ।